साथीहरू, आज चाहिँ हामी गण्डकी हस्पिटल आएका छौँ। अनि बुढा चाहिँ कमिला बुढाको चाहिँ ब्लडहरू के के टेस्ट गर्नु थियो अनि यहाँ हुनुहुन्छ। अनि यहाँ आएका थियौँ हामी पनि गण्डकी हस्पिटलमा। अनि देख्न सक्नुहुन्छ झोलाभरि दबाईहरू पनि लिएका छौँ। के के हो एनएस पानी, सुई, ग्लोभ्स के के छ यहाँ झोलाभरि यस्तो छ, हेर्न सक्नुहुन्छ। उचाल्नै नसक्ने छ। त्यसपछि चाहिँ हामी चाहिँ ब्लड टेस्ट गर्न दिएर अनि दबाईहरू लिएर चाहिँ बसिरहेका छौँ। अब रिपोर्ट आउँछ अहिले 2 घन्टापछि भन्नुभयो। अब घर कोठामा गएर फर्केर आउनु त अब अलि नागढुङ्गा हो नि त। अनि फर्केर आउँदाखेरि चाहिँ जाऊ आऊ गाडी भाडा खर्च फेरि उहाँ तल पुग्नुपर्छ। त्यही भएर चाहिँ यहीँ बसेको कुरेर अब कति टाइम लाग्छ अनि एकैचोटि लिएर जानु पर्यो भनेर। देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ बुढा। म एक्लै आउँथेँ दबाईहरू लिन आउन परे त, आज फेरि ब्लड टेस्ट गराउन पर्ने, त्यही भएर पनि बुढालाई लिएर आउनु पर्यो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ रुख कत्रो ठुलो छ अनि हावा चिसो हावा पनि दिइराखेको छ। यहाँ लम्पसार परेछन् दुईटा, देख्न सक्नुहुन्छ। अहिले ल्याबको रिपोर्ट आउँछ अनि त्यसपछि चाहिँ जाने। हामी चाहिँ गण्डकी हस्पिटलमा आएका छौँ। म चाहिँ आइरहेको छु। अब पहिला चाहिँ बिएमसी जान्थ्यौँ, त्यहाँ खासै केही दबाई पनि नदिने, अनि त्यही भएर अहिले चाहिँ गण्डकीमा रिफर गर्न नपर्ने भएर गण्डकीबाटै पाउँछ। आधा पैसा तिरे नि अलिक अन्तभन्दा अलिक सस्तो हुन्छ, त्यही भएर आउँछु। यस्तै नै छ। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ रे विदेशी।